हामीले अब अपकमिङ जेनेरेसन्सलाई हेर्दै जाने हो नि त, उनीहरूबाट हाम्रो देश, हाम्रो समाजको निर्धारण हुने हो नि त। यदि उनीहरूकै मन कमजोर छ, उनीहरूको मन एक्लै बस्दा डराउँछ, अर्को मान्छेसँग गएर कुरा गर्ने क्षमता छैन भने उसले त्यो लिडरसिप समाजमा कसरी इस्टाब्लिस गर्ला? उसले जीवनको त्यो तलमाथि देखेकै छैन, त्यो फ्लक्चुएसन देखेकै छैन। उसलाई पीडा भनेको, सफरिङ भनेको, पेन भनेको, घृणा भनेको, सरप्राइज भनेको, छटपटाहट भनेको, आतुरी भनेको, यो सबै चिज भोग्न उसले मौकै पाएको छैन भने यो सबै चिज चाहिँ इमोसनसँग जोडियो र इमोसन्सबाट टाढिँदै जाने एउटै मात्रै सूत्र भनेको टेक्नोलोजी हो। त्यही भएर म टेक्नोलोजीको सही सदुपयोग गर्नुपर्छ भन्ने पक्षमा चाहिँ छु, तर पनि म धेरैभन्दा धेरै समय प्रयोग गर्नुपर्छ, 10 घन्टा 12 घन्टा भन्ने पक्षमा धेरै छैन। तर पनि फेरि त्यो भन्दै गर्दा फेरि हाम्रो रेमिट्यान्सलाई चाहिँ फेरि हामीले हेऱ्यो भने टेक्नोलोजीको कारणले गर्दा करोडौँ अर्बौँको रेमिटेन्स आइरहेछ। ती सबै व्यक्तिहरूलाई स्यालुट गर्दै म उहाँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले बाँकी समय चाहिँ सकेसम्म बाहिर समाजमा बसेर घुलमिल गरेर इन्टरमिक्स भएर बाँकी समय चाहिँ प्र्याक्टिकल जीवनसँग बसेर बिताउन चाहिँ विनम्र अनुरोध छ।